सम्झिन त अब सम्झिन, फ्यामिलीलाई सम्झिनै पर्यो होइन र?
सही हो दाजु, हो ल।
सबभन्दा धेरै कसलाई सम्झिनु भएको ल भन्नुहोस् तपाईँले। परदेशमा यस्तै हो, यता छामे रित्तो उता छामे भित्तो, त्यस्तै हो। के गर्नु, सम्झिने दिन जिन्दगी बितिरहेछ।
ओ देऊ देऊ
नमस्ते सबैजनालाई, what's up everybody, जाली। ल पहाडी देखिरहनु भएको छ तपाईँले हाम्रो कम्पनी, चाइना कम्पनी होइन, यो चाहिँ पऱ्यो हाम्रो युरोपियन कम्पनी। र स्वागत छ तपाईँहरू सबैजनालाई फेरि मेरो ब्लगमा। र भर्खरै हाम्रो छुट्टी भइसकेको छ, गाडी आएर, गाडी त अहिले नै आउन्न, गाडी कति साढेमा होइन, भर्खरै हाम्रो छुट्टी भयो।
आयो गाडी गाडी आउँछ, गाडी गाडी गाडी।
अनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो के अरे कम्पनी हेर्दै, र यता हुनुहुन्छ हाम्रो प्यारो मगर दाई, ले लाफा दाजु टिक्ले टिक्ले।
आमामा माथि यार। कम्पनी, हाम्रो कम्पनी। टिक्ले टिक्ले
ल यतापट्टि हाम्रो प्यारो दाई खड्का दाई, एक एक खड्का दाई from all the way from कहाँ दाई, कपिल बस्तु लुम्बिनीबाट।
कपिल बस्थ्यो, कपिल बस्थ्यो।
त्यहाँको कतिजना हुनुहुन्छ दाईको टोलकोबाट प्लिज कमेन्ट गर्नु होला। अनि के लेख्न चाहनुहुन्छ तपाईँको गाउँठाउँको दाजुभाइलाई कमेन्ट गरिदिनु होला होइन। अनि हजुर कहाँको दाजु?
म कपिल बस्तीको हो।
ए हो र, त्यसै फेरि
अनि ला हो के, म सर्दैछु, बसाइ सर्दैछु कपिल बस्तीमा।
ल हाम्रो दाजु पनि कपिल बस्तु।
हामी छिमेकी हो क्या, हामी खड्काजी अनि
ए छिमेकी हो, ल दुईजना छिमेकी, म मात्रै एक्लो भएँ, कोही छ हुनुहुन्छ साथ दिने भए प्लिज आउनु होला।
एक्लो चाहिँ नभनिदेऊ न भाइ,
किन दाजु?
मन रुन्छ,
हामी छौँ त।
सही
मन रुन्छ।
त्यही हो। ल यस्तै हो, काममा गयो आयो होइन। आज चाहिँ बिहान काम टक्क जाने, अहिले छुट्टी भयो। अहिले त उज्यालो यता युरोपतिर चाहिँ हाम्रो लगभग कति दाइ 10 बजीसम्म उज्यालै हुन्छ क्या अहिले?
तुम पास अहिले 10 बजी हो त,
अझै गर्मी आउने छ, अहिले चाहिँ त्यति साह्रो गर्मी त भएन।
टक्क 10 बजीसम्म उज्यालो हुन्छ।
ल अब तपाईँहरूलाई चाहिँ हल्का यताको नजरा भ्यू देखाउन जाँदैछु म।
तुम पास आए यूं मुस्कुराए, एकदम
हरियाली हेर्नु, अहिले हरियालीको सिजन क्या है दाइ, टक्क माथिबाट त्यहाँ घाम टक्क चिलिचिलिक्क अलिअलि।
जताततै हरियाली हरियाली छ
अहिले चाहिँ हाम्रो कति बजेको, ठ्याक्कै 7 बजेको, 7:05 भयो। ल 7 बजेको भनौँ न। यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबै काटेको छ।
सबै यार हो,
यतापट्टि हरियाली वन जङ्गल यस्तो जङ्गलहरू छ। अनि हामी चाहिँ यहाँ हिँडिरहेका छौँ। एकदम सफा सफा हुने क्या है दाइ यता, मतलब हुन्छ नि अब यो भनेको त अब पब्लिक अब कसको के हो कसको केही थाहा छैन नि त, त्यही पनि टक्क ठिक छ, एकदम राम्रो।
एकदम एकदम।
हामीले यहाँबाट पनि धेरै कुराहरू सिक्नुपर्छ भन्दै हामी अगाडि बढाउन चाहन्छौँ हाम्रो भिडियो। र दाइ के हो र गाना टक्क पुरा इयरफोनमा
हेर्नु
गाना गाना सुन्दै म्युजिकको तालमा हिँड्नु कम त रमाइलो हुन्छ भाइ।
आहा है सही हो।
यसको मजा बेग्लै छ।
ल केही मेसेज छ कि गाउँघरतिर अब कसैले हेर्नुहुन्छ भने यसो मेसेज पठाइदिनु न त।
केही छैन भाइ, केही छैन। म्यासेज त विदेशी यस्तै हो, काम गर्यो आयो।
धेरै धेरै सम्झिएको छु भनेर।
सम्झिन त अब सम्झिन, फ्यामिलीलाई सम्झिनै पर्यो होइन र?
सही हो दाजु, हो ल
सबभन्दा धेरै कसलाई सम्झिनु भएको ल भन्नुहोस् तपाईँले। ल भन्नु न, भन्नु
अब मैले
अनि
नडाटे।
मेरो छोरो गोथे,
गोथे।
ओए गोथे,
Gothe is best,
कस्तो गोथे हो र फेरि।
Gothe is best. नाम त सक्षम हो,
सक्षम, ल सक्षम बाबुलाई चाहिँ हाम्रो अनि
तर निकनेम त गोथे, मिस्टर गोथे।
है,
गोथेलाई मिस गरिरहेको छु।
I miss you होइन।
अनि गोथेको आमालाई नि
कडा आयो, कडा आयो,
हाँसेको हेरेन भाइ, मलाई लाज लाग्यो भाइ। म अलि साई किसिमको मान्छे छु कि, त्यही भएर ठिकै छ।
लास्ट भयो। हजुर दाइ,
अब राम्रै छ, विदेशमा काम गर्दैछ, बसेछ, खाइएछ, साथीभाइ मिल्लेछ
अनि ल हजुर एकदम स्वास्थ्य हेल्थ एकदम ठिक छ नि होइन दाइ? सबै अहिलेसम्म टकाटक छ, एकदमै फिट एन्ड फाइन।
एकदम। अहिले दामी दामी भाइ, दामी।
र
ल
हाम्रो दाजुको के छ अनि
बवाल छ, बवाल छ,
बबाल छ, सबै ठिकठाक? अनि गाउँघरतिर के छ म्यासेज अनि?
एकदम ठिकठाक छ। गाउँघरतिर सबै ठिकै छ भनिरहेछन्।
हजुर, अनि तपाईँकोबाट यस्तो सम्झनाको स्वरूप म्यासेज 2-3 शब्द
त्यही हो, सबैलाई सबैलाई सबै आफन्तहरूलाई एकदम सम्झेको छु।
के? हजुर, विदेशी जिन्दगानी
त्यही त अनि अब परदेशमा यस्तै हो, यता छामे रित्तो उता छामे भित्तो, त्यस्तै हो। के गर्नु, सम्झिने दिन जिन्दगी बितिरहेछ।
हजुर
यही हो परदेशमा अब जे सुख दुःख चलेकै छ, यस्तै हो, के गर्नु परदेशमा।
चलिरहेछ। हजुर दाइ, ल त्यही त हो, यताबाट नि बाटो छ। यस्तो अहिले चाहिँ एकदम हरियाली सिजन के है दाइ, एकदम हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले है।
एकदम के हरियाली, जता हेर
रे
अझ त्यो त्यो कटेर पुल सिमको दामी छ कि त्यहाँनिरको।
हरियाली हरियाली छ।
अब हामी चाहिँ अगाडि बस स्टेसन छ कि, यहाँ चाहिँ जता पायो त्यतै गाडीहरू रोक्दैन, त्यसै कारणले हामी चाहिँ अगाडि गएर त्यहाँ बस्छौँ। ठ्याक्कै टाइम टाइममा आउँछ गाडीहरू, अनि ठ्याक्कै त्यसैले चाहिँ हामी चाहिँ गाडीभन्दा अगाडि च्याट्ट गएर चाहिँ बस्नुपर्छ।
ए गाडी आयो है भाइ,
तर आज हिँड्दै जाने भन्ने प्लानिङ होइन,
होइन आज त अब यस्तै हो, अब कामहरू अब कहिले के कहिले के, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, अनि त्यही कारणले चाहिँ अलिकति छुट्टी पनि त्यही अनुसारले हुन्छ क्या।
आयो गाडी आयो, गाडी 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 गाडी। पाकिस्तानी हो यो, पाकिस्तानी
पाकिस्तान
त्यही हो।
हो।
हो र?
अस्ति हामी भेट भएको थियौँ क्या।
ऊ नयनलाई उडाओ
ए पूर्वा पूर्वा पूर्वा
हजुर सही है। रमाइलो गर्दै हामी चाहिँ दाजुभाइहरू सबै दाजुहरू हुनुहुन्छ। म चाहिँ सबभन्दा अलि जुनियर, यङ, छिटो होइन दाइ, त्यही हो।
यो यो यो
अनि अगाडि हामीले बस कुद्ने ठाउँमा गएपछि पनि देखाउँछु तपाईँहरूलाई ट्याक्क लाएर। अनि त्यसपछि 7:30 बस आउँछ, त्यसपछि हामी जान्छौँ घर गएर रुम गएर फ्रेस भएर खानासाना खाएर फेरि बेडमा पल्टिन्छौँ, किनकि भोलिको लागि फेरि हामी रेडी पोजिसनमा बस्नुपर्छ। ओए के हो चरा
सरहरू त बास बस्नु के बास बस्नु
बिहान बिहान झन् कस्तो गराउँछ क्या, दामी सुन्यो नि क्या है।
ए अनि
आकाश पनि निलो कस्तो राम्रो देखेको यार।
आज मौसमै दामी छ है।
अनि अझ धेरै पछि भ्लग, त्यही टाइम पाउँछ नि भन्छु, पाउँछ नि पाउँदैन पनि क्या होइन दाइ। टाइम हुन्छ पनि हुँदैन पनि, अब के हो के हो आफै बुझ्नु होला। अब छुट्टी त हुन्छ, 2 दिन छुट्टी हुन्छ, तर छुट्टीको बेलामा यताउता गर्दा आफन्त यताउता कल गर्दा अनि अब त्यही त आफूले आफूलाई अलिअलि टाइम दिँदा यत्तिकै बितिजान्छ।
एकछिन बल्न लागिहाल्छ, छुट्टीको दिन चाहिँ टाइम गएको थाहै हुँदैन कि
थाहा नै हुँदैन नि, सुत्न पऱ्यो होइन, मस्त सुत्दाखेरि बिहान अब त्यही त बजिहाल्छ, त्यसपछि खानासाना बनाउँदै यताउता गर्दा ठिक्क हो नि के। त्यसैले अब यस्तै हो, केही छैन परदेशी जिन्दगानी। अब भ्लगहरू चाहिँ कहिलेकाहीँ आउँछ, तर नेपाल चाहे त्यो जति वर्षपछि होस्, तर नेपाल गएपछि एकदम बवाल हुनेवाला छ, बवाल भ्लग बनाउनेवाला छु म भनेर चाहिँ सोच्या हो, तर let's see, त्यो पछि नै थाहा हुन्छ।
के हुन्छ है।
रिक्समै बसिनु भयो।
ल आइपुग्यौँ होइन त दाजु,
हेरिरहनु आइपुग्यो हाम्रो स्टेसनमा,
एकदम एकदमै
स्टेसनमा आइपुग्यौँ फाइनल्ली।
फाइनल्ली आइपुग्यो।
ए अब यही बाटोबाट चाहिँ अगाडिबाट हामी आएको छौँ, यहीँबाट चाहिँ हाम्रो बस आउँछ।
हाम्रा मित्रहरू आउँदै
यता भित्रबाट नि घुम्न जान मिल्छ कि, यहाँ साइक्लिङ गर्दै जानुहुन्छ है, कति मान्छेहरू आउनुहुन्छ यहाँबाट उता भित्रै दामी छ भित्रभित्र अझै।
यो क्लियर हेर्नु न
अस्ति गएको भिडियोहरू हेर्नुभयो भने देख्नुहुन्छ।
त्यसको यहाँ
हजुरको मेन मेन अहिले हारेका टोलीले पेलिदिइरहेछन्। अनि।
आरसिबीले कति कति 48 बलमा 96 रन भन्नु त भन्न सकिन्न यार है।
बस पनि आयो, let's go. Room भी आ गया रे, हमारे हाउस भी आ गया, हमारे हाउस भी आ गया। कस्तो दामी फुल फुले यार, मिठो, नाइस।